जाँदाखेरि चाहिँ बँदेल नभेटियोस् भन्ने हो खासमा। Hello guys, welcome back to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। के छ केटाहरू? सन्चै छ? एकदम सन्चै छ। हामी चाहिँ गाउँमा आएछौँ। अब अहिले रात परिसकेको छ, कति 6 6:30 भइसक्यो होइन। अस्ति भर्खरै न्युज सुन्नुभयो होला, यो भैरवी 5मा चाहिँ हाम्रो बँदेलले टोकेर एकजना को मृत्यु भयो होइन भन्ने अब अस्ति सुन्नुभयो होला। त्यहाँ हो है, पारी त्यो हो है, जानुपर्ने ठाउँ चाहिँ त्यहाँ छ हाम्रो। अनि अहिले चाहिँ अब यो देखिरहेको यो चाहिँ हाम्रो डाँडीमाडी बजार। यस्तो दामी छ होइन रोड त, पुरा पिच रहेछ त यार। टक्कै डाँडीमाडी बजार अहिले सुनसान छ। गाइजहरू रात परिसकेको छ फुल्ली रूपमा होइन। हामी अब यो जङ्गलको बाटो हुँदै जाँदैछौँ। त्यो पारी त्यो जङ्गल देखिरहेको छ होइन। यस्तो रात परिसकेको छ। अस्ति भर्खरै कहाँ बँदेलले मान्छे मार्यो भन्ने यही एरिया होइन। यहीँतिर कता बँदेलले चाहिँ मान्छे मार्यो हो भन्ने कुरो चाहिँ यसो न्युजतिर आइरहेको थियो। यतै यही एरियातिर रहेछ होइन। अनि जे होस् हामी त्यो जङ्गलबाट जाँदैछौँ। सायद अब त्यो बँदेल भेटिए पनि हामीलाई एट्र्याक्ट नगरोस् भन्ने खालको हो। जे होस् कसरी जान्छौँ अब हामी तपाईँलाई यसो बिच जङ्गलमा गएर हामी देखाउँला। अहिले चाहिँ बन्द गरौँ है त। ओके, उकालोतिर अहिले हिँडिरहेछौँ होइन, जङ्गलको बिचमा छौँ
जङ्गलमा पुगिसकेका छौँ।
हामी। पारी त्यो लाइट बलेको ठाउँ डाँडीमाडीबाट हामी यो जङ्गलमा हिँडिरहेछौँ।
जङ्गलमा पुगेका छौँ। यस्तो खतरा छ नि जङ्गल। हामी भारी बोक्दैन फेरि।
चन्द्रमा देखिरहेको छ है माथि, कस्तो राम्रो। फाइनली गाइस हामीले यो सबभन्दा ठुलो जङ्गल काटेर सक्यौँ।
सालै
त्यो चन्द्रमा देखिरहेको थियो कस्तो राम्रो।
अब सानो जङ्गल बाँकी छ।
अब त्यो जङ्गल कटिसकेपछि थोरै 2-3 मिनट, 3 मिनटभन्दा माथि सानो गाउँ छ,